चाहिँ जुन इलाका प्रहरी यहाँनिर चाहिँ गइरहेका छौँ, भित्र कुन ठाउँमा कस्तो अवस्थामा चाहिँ उनी रहेका थिए र यहाँ सबै टोलीहरू उनीहरू बस्ने ठाउँ, यो ठाउँलाई हामीले प्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई यति बेला देखाइरहेका छौँ।
चितासकेपछि यो चिच्चाएको चिच्यासकेपछि त्यसमा आएको अर्को भाइले किसान तामाङले आएर यस्तो उकालेर
र हामी तपाईँलाई त्यो टोयलेट र यहाँ हुने गरेको स्थिति जस्ताको तस्तै लाइभ हामी देखाउन खोजिरहेका छौँ। यो यही ठाउँ हो र अब यो ठाउँलाई चाहिँ हामीले देखाइरहेका छौँ।
त्यसपछि मै आएर हालेको भित्रै आएर यो टेकेछ त्यहाँबाट। त्यसपछि यत्रो हुँदा पनि अब बाहिर
र त्यो जाली च्यातेर खास कसरी भएको डिएसपी साहब अलिकति यो जानकारी दिनुहोस् न।
होइन, अब यसमा चाहिँ अब यहाँ टोयलेटमा आएर यहाँबाट माथि गएर त्यहाँ त्यो उक्काएर त्यहाँ चाहिँ सर्टको माथि एउटा माथि राखेर
जाली चाहिँ
ए
त्यसपछि तल अर्को सर्टको अर्कोतिरको बाहुलाले चाहिँ तलपट्टि झुन्डेको अवस्था हामीले थाहा पायौँ।
त्यो यस्तो पनि हुँदैन।
के थिएन यस्तो उसमा टोइलेटमा बाहिर छैन कि
होइन, यहाँ बाहिर त छ, बाहिर छ।
यहाँ त छ।
यो स्थलमा हामी यहाँनिर आइरहेका छौँ। आदरणीय यति बेला सबैमा र
बिस्तारो त पुरै ठुलै हुने भएछ दाजु।
यहाँनिर हामीले तपाईँलाई देखाइरहेका छौँ। यो ठाउँमा नै तपाईँले प्रत्यक्ष रूपमा अहिले हेरिराख्नु भएको छ यो ठाउँ र यो स्थलमा तपाईँलाई हामीले लाइभ देखाइरहेका छौँ।
पानी भर्नु दाइ।
यहाँ बसेका विभिन्न व्यक्तिहरूको केही कुराकानीको सन्दर्भलाई पनि हामी जोड्नेछौँ। जस्तो हिजो यो घटना हुँदा तपाईँहरू यहीँ हुनुहुन्थ्यो, कसरी भएको यो अलिकति जानकारी दिनुहोस् न दिदी।
हजुर, हामी यहीँ थियौँ। यहाँ एकजना भाइ चाहिँ भित्र टोइलेट जान्छु भनेर जानुभएको अरे। एकजना भाइ नुहाएर बाहिर निस्किनु भएको रहेछ। त्यसपछि मेरो हस्बेन्ड चाहिँ भित्र नुहाउन जानुभएको रहेछ। अब टोइलेट गरेर सु गरेर बाहिर निक्लिँदाखेरि उहाँ अर्को भाइ चाहिँ टोइलेट जाने हो भन्दाखेरि नजाने तपाईँहरू, म यहाँ सुतिरहन्छु भन्नुभएछ। अनि पछि चाहिँ कसैलाई थाहा नदिकन भित्र पस्नुभएछ। त्यहाँबाट भित्र गएपछि के गर्नुभयो त्यो त हामीलाई थाहा भएन।
कि प्रहरीले यातना पनि दियो भन्ने कुरा चाहिँ आज
नै प्रहरीले कुनै पनि यातना दिनुभएको छैन। यहाँ बस्ने कुनै पनि व्यक्तिलाई यातना तनाव केही पनि भन्नुभएको छैन। उहाँहरूले त केही भएछ भने हामीलाई खबर गर्नु भन्नुहुन्छ, हामी बिरामी भयो भने तुरुन्तै हस्पिटलहरू लैजाने, यस्तो गर्ने, गाली गर्ने, यस्तो कुनै पनि शब्द नराम्रो भन्नुभएको छैन। उहाँ चाहिँ के भन्नु भएको थियो, हामीलाई यसै यत्तिकै ल्यायो यत्तिकै ल्यायो भन्दा भन्दै फोन बिहानदेखि फोन लगाइदिनु भन्नु भएको थियो। सरहरूले फोन गरिदिनु भएको थियो। उहाँको फ्यामिलीको चाहिँ फोन अफ भएको कारणले गर्दाखेरि सम्पर्क हुन सकिएन। पछि के अब केही भयो होला, मेन्टली डिस्टर्ब भएर दिमाग।
र हामीले यहाँनिरको यो ठाउँ पनि तपाईँलाई हामीले देखाइरहेका छौँ। यो महिला थुनुवा कक्ष हो र एकजना महिला दिदीबहिनीको कुराकानीको क्रमलाई पनि हामी जोडिराखेका छौँ। र यस्तै गरी यो प्रत्यक्षदर्शी देख्ने भाइसँगको कुराकानीको क्रमलाई पनि हामी जोड्छौँ।
छैन, त्यस्तो केही नै गरेको छैन।
छैन छैन, त्यस्तो केही गरेको छैन।
हामी यहाँ सबैजना मौजुद छौँ, त्यस्तो चाहिँ केही नै भएको पहिला मैले देखेको।
पहिला कसले देख्नु भएको थियो खास, कस्तो अवस्थामा के थियो अलिकति यो तपाईँहरू यहाँ बसिरहेको त्यो सिनेरियो पनि बताइदिनुहोस् न त्यो घटनाक्रम।
ए म नुहाएर निस्केर आएँ, निस्केर आएपछि म कपडा फेर्न बाहिर निस्केँ। अनि ऊ टोइलेटभित्र छिरेको थियो, के गर्नु जानु लाग्यो भनेर सोद्धाखेरि चाहिँ दिसा बस्नु जानु लाग्यो भन्यो। एकछिन हामीले मतलब गरेनौँ। एकछिनपछि उसलाई जाउँ न त एकचोटि बोलाएर आऊ भनेको, बोलाएर आएको हो, भर्खरै बोलेको थियो भने। अनि मैले त्यही पनि जाउँ न एकचोटि हेरेर आऊ भनेको, ऊ गएन। अनि म आएर यसो मुनिबाट हेरेको खुट्टा देखेन। खुट्टा नदेखेपछि अनि ढोका खोलेर यसो हेरेको झुन्डेर बस्नु भएको थियो, त्यति नै हो।
प्रहरीले यातना दियो भनेर पनि भनिरहेछन् नि, त्यो कुराहरू के हो खास, साँचो चाहिँ के हो? तपाईँ ठ्याक्कै त्यहाँ प्रत्यक्षदर्शी पहिला देख्या हुनाले नि कुरा के हो
त्यसो गर्दैन न हजुर, यता आइदिनु।
चाहिँ त्यो जुन बाहिर हल्ला आएको छ नि त्यो किसिमको तपाईँले पनि सुन्नुभयो होला होइन,
हजुर।
कुटपिट भएको हो कि होइन?
के हो खास प्रहरीले कुटपिट भएको हो कि होइन, के हो?
छैन छैन, त्यस्तो केही छैन। यत्रो मान्छेहरू मौजुद छन्, त्यस्तो कुटपिट टर्चर सर्चर केही छैन यहाँ। अब उसले मनमा के कुरा खेलाएको थियो त्यो त हामी अब घुस्नु सकिँदैन सर, होइन? त्यति नै हो। हामीले झुन्डेपछि चिच्याएर साथीहरूलाई बोलायो, त्यसपछि सरहरू नै आउनुभयो। आएको एकैछिनमा तुरुन्तै हस्पिटल लिएर जानुभयो।
भनेपछि यहाँ प्रहरीको त्यस्तो कुनै पनि खालको चाहिँ त्यो गरेको छैन।
छैन छैन सर, त्यो एक कदम छैन, त्यस्तो केही नै गर्नुभएन।
भाइ अब तपाईँ भनिदिनुहोस् न, तपाईँको साथी उसको व्यवहारहरू कस्तो थियो यहाँ आउँदा, योभन्दा अगाडि पनि पटक पटक ऊ यहाँ परिरहेको हो के हो?
ऊ सरहरू भन्नुहुन्छ, मलाई त त्यति कुरा थाहा थिएन। अब सरहरू सबैले चिन्नु हुँदो रहेछ होइन, ल अब चिन्दा रहेछ, लागु औषधमा परिरहेको रहेछ। अब उसले भन्यो सरहरू सबैले चिन्छ मलाई, यस्तो यस्तो भनिरहेको थियो। अब कुराकानी त हुन्छ, उसको मनभित्रको कुरा कसले बुझ्ने सर होइन, त्यस्तो अब बुझ्दैन। अब आफू आफू भित्रभित्रै दबाबमा अब आफू आफू एक्लै सोचेर बसेपछि अब कसरी बुझ्ने त नि उसको कुरा। अब सोच्यो, अब टोइलेट जान्छु भनेर गएछ। हामी बाहिर थियो सबैजना, हम्किँदै बसिरहेको थियो गर्मीमा, थाहै पाएन अब।
त्यो दिउँसभरि त सँगै बस्नु भएको थियो नि होइन?
अनि प्रहरीले कुटपिट गरेको भन्ने कुराहरू आइरहेको छ, के छ
सँगै के थियो?
छैन छैन, कुटपिट गरेको छैन।
तपाईँहरूको?
बयानको लागि हामी दुईजना सँगै गएको हो। त्यो सँगै जाने भने सँगै सुरुचोटिमा जाँदाखेरि उसलाई अगाडि राख्यो, मलाई पछाडि राख्यो सरले। अनि उसले सरले भन्नुभयो तँ न मलाई चाहिँ नबोल भन्नुभयो। अनि यसले के के खान्छ भनेर भन्यो, ए गाँजा खान्छ भनेर भन्यो।
मैले खाँदा नबोल टाउको मात्र हल्ला भनेर भने। अनि मैले टाउको हल्लाएँ। अनि यसले रक्सी खान्छ कि खाँदैन भने अब बोल्नै पर्ने अवस्था आयो सर त्यो बेलामा होइन। अब उसको घर सूर्यपुर 7 नम्बर, मेरो घर सगुनटोल, सधैँ भेट्दैन, सँगै हिँड्दैन होइन। त्यही दिन मात्र फोन गरेर बोलाएको उसले मलाई होइन, त्यही दिन मात्रै हिँडेको हामी। त्यो दिनमा अब अलिअलि त्यस्तै घटनाहरू घट्नलाई रहेछ होइन। अब दशा गरेर चलेकै रहेछ यस्तो यस्तो त्यतिकै अब आरोप आयो हामीलाई होइन। त्यति सोधपुछको लागि भनेर लिएर आयो उसले। अब 2 दिन राख्यो नि त, अनि त्यो धेरै कुराहरू सोच्यो होला। अब के टेन्सनले घरबाट हेर्दैन यस्तो उस्तो कुराहरू गरिरहेको थियो कि उसले, भनिरहेको थियो। मलाई मतलब गर्दैन, उसको घरबाट मान्छेहरू पनि कोही पनि हेर्न आएको थिएन, भेट्नै आएको थिएन। दुईजनै रोएको थियौँ हामी पहिला सुरुमा। अनि म ऊ यहाँ सुत्नुभन्दा आधी घन्टा अगाडि बाहिर आएर बसेँ, आधी घन्टा एक घन्टा त्यस्तै बाहिर आएर बसेँ म। अनि ऊ यहाँ बसिरहेको थियो। अनि ऊ नुहाएको जस्तो सुरुमा ऊ नुहाएको भनेर त थाहा थियो। अनि ऊ आइसकेपछि त्यो गयो भनेर मलाई थाहै पाएन। मेरो सर्ट मैले यहाँ राखेको थिएँ, गरिम भएर सर्ट यहाँ राखेको थिएँ, टी सर्ट खोलेर हन्किरहेको थिएँ उता बसेर। सर्ट लगेको कसैलाई थाहै छैन। त्यति हो सर अब घटना घटेको। अब घटिहाल्यो त्यो।
ल जाउँ, तपाईँले पक्कै पनि उनको भनाइ पनि सुन्नुभयो कि यहाँ कुनै त्यस्तो किसिमको चाहिँ घटना केही पनि भएको थिएन, जुन किसिमको बाहिर चाहिँ त्यो थिएन भन्ने कुरा चाहिँ पनि प्रत्यक्ष रूपमा भनेका
केही गरेको छैन सर।
त्यसलाई मात्रै हेर्ने, यहाँ 13जना हुनुहुन्छ, कसैले पनि हामीले एक पनि सोधेनौँ त्यहाँ।
छन्। र यो कारागारभित्रैबाट चाहिँ हामीले चाहिँ आएर चाहिँ यहाँनिर चाहिँ तपाईँलाई
अरू कसैलाई छोएको छ हामीले? अरू पनि हुनुहुन्छ यहाँ, उहाँ हुनुहुन्छ। अनि
यही श्रृङ्खला तपाईँलाई देखाइरहेका छौँ। तपाईँ सौरा अनलाइन टिभी हेरिराख्नु भएको छ लाइभ यो घटना विषयमा। पक्कै पनि यस्ता किसिमका घटनाहरूका लागि तपाईँको लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ।
बरु म जहिले माथि जाँदा जहिले तल आउँदा म जहिले सोध्छु क्या, होइन?
हाम्रो कालिका दैनिकका सम्पादक पनि शिशिरजी लगायतका टोलीहरू पनि यहीँ हुनुहुन्छ र हामी सम्पूर्ण टोलीहरू यहाँनिर रहेका छौँ।
के छ अनि
इलाका प्रहरी कार्यालय रत्ननगर टाढीको यो परिसरबाट हामी प्रत्यक्ष रूपमा यहीँ रहिरहेको कुरा पनि म तपाईँलाई जानकारी गराउँछु। यो घटना अब कसरी यो तनावग्रस्त स्थितिसम्म आइपुग्यो, यो जुन यो घिसिङको बानी बेहोरा कसरी यहाँ ल्याउनु भयो, योभन्दा अगाडि उनी के के मुद्दामा परेको थियो लगायतको बेली विस्तार सर भनिदिनुहोस् न यो घटनाको विषयमा, हिजोकोदेखि आजसम्म।
होइन, यो यहाँ पुरानो हाम्रो प्रहरीले भनेअनुसार चाहिँ योभन्दा पहिला दुई तिन पटक चाहिँ उनीहरूले ल्याएर मुद्दा चलाएर रहेछ होइन। योभन्दा अगाडि एकपटक चाहिँ हामीले शङ्कास्पद रूपमा गरेर यसलाई एकपल्ट ल्याएर चाहिँ यसलाई हामीले चेतावनी दिएर छोडेको चाहिँ हो मेरो पालामा। त्योभन्दा पहिला दुई तिन पटक चाहिँ मुद्दा चलाएको भनेर यहाँ हाम्रो पुरानो भाइहरूले भन्दैछन्। अब अस्ति स्कुलमा चोरी भयो, स्कुलमा चोरी भइसकेपछि यी मान्छेहरू हुन् शङ्कास्पद हुन् भनेर स्कुल व्यवस्थापन कमिटीले हाम्रो असै पदमपुरको असैलाई बोलाएर चाहिँ जिम्मा लाउनु भयो उहाँहरूले। जिम्मा लगाइसकेपछि हामीले चाहिँ पदमपुरबाट आएर अर्को चाहिँ 25 गते यहाँ ल्याएर अनि हामीले अनुसन्धान सुरु गऱ्यौँ। अनुसन्धान सुरु गर्दा कहिले कता छ कहिले कता छ कम्प्युटर भन्ने कुरा पनि भयो। त्यसपछि हामीले चाहिँ एकछिन कम्प्युटर पत्ता लगाउन सकेन। त्यसपछि उहाँलाई चाहिँ यो अभद्र व्यवहारमा चाहिँ हामीले म्याद थप गरेर हामीले अनुसन्धान सुरु गरेका छौँ।
हिजोको घटना चाहिँ कसरी भयो एक्कासी यो प्रहरीका?
अब हिजो चाहिँ तपाईँको 2:59 कुरा हो। म पनि यहीँ बसिरहेको थिएँ, अफिसमा थिएँ। हामी सबै मुद्दामा इन्सपेक्टर साहब सबै थियो। त्यहाँ ठुलो आवाज आयो उता हाम्रो थुना कक्षमा। थुना कक्षमा ठुलो आवाज आइसकेपछि चिच्चाएको सबै चिच्चाट आयो। आइसकेपछि त्यहाँ त हाम्रो बन्द हुन्छ थुना कोठा, भित्र 13जना हुनुहुन्थ्यो। अनि हामी बाहिर गयौँ, म पनि बाहिर गएँ। सबै गएपछि के हो के हो भन्नुभयो। अनि मान्छे चाहिँ ढोडिया छ भनेर त्यहाँ हल्ला आयो। हल्ला आइसकेपछि एउटा त्यो उसँग सँगै आएको भाइ किसान भाइले चाहिँ गएर च्याप्प समातेर यस्तो उठाइरहेको रहेछ। अनि हाम्रो पुलिस पनि गयो, हामी गयौँ। तुरन्त त्यसलाई चाहिँ त्यो सर्टको पासो लगाएर माथि एउटा सर्ट माऱ्यो, तल चाहिँ सर्टको पासो लगाएर चाहिँ झुलेर अवस्थामा हामीले फेला पाऱ्यौँ। अनि त्यसपछि तुरन्त हामीले हस्पिटल लगेर हामी 15-20 सेकेन्डमै उसलाई चाहिँ हामीले हस्पिटल ल्याएर बोक्लोर पठायौँ। बोक्लोरबाट पछि थप उपचारको लागि पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। त्यो हामी उहाँसँग आफ्नै ढङ्गले कुरा गरिरहेको थियौँ। उहाँले आएर आखिर तपाईँको प्रत्यक्षदर्शी त त्यहाँभित्र पनि 13जना हो, हामी त कोही छैन, हाम्रो पुलिस हुन्न त्यहाँ। त्यसपछि के भयो भनेर उहाँहरूले ल्याउने लाने गर्ने सम्बन्धित त्यससँग अर्को ल्याएको त किसान भाइको पनि बुवाहरू आएर सबै बुझिरहनु भएको थियो। बुझेर चाहिँ उहाँहरूले एउटा वार्ता टोली गठन गरेर के हो कुरा गरौँ, सत्यदर्शी बाहिर चाहिँ लाने भन्ने कुरा भएपछि ठिक छ, कुरा गर्नुहोस्, आउनुहोस्, भेट्नुहोस् भनेर मैले भने। त्यो अनुसारको तयारी भइरहेको थियो। एक्कासी तपाईँको 50वटा जति मोटरसाइकलमा मान्छे सिटी लाउँदै आएर होइन, कराउँदै सिटी लाउँदै आएर चाहिँ एक्कासी तपाईँको हाम्रो चौकीमा ढोका प्रहार भयो। भइसकेपछि अनि हामीले चाहिँ स्थिति नियन्त्रणमा लिएर केही बल प्रयोग गऱ्यौँ। त्यसपछि अनि बाटोमा गएर नै हल्ला गर्नु, त्यहाँबाट हामी नियन्त्रणमा क्लियर गऱ्यौँ।
त्यसपछि पदमपुर प्रहरी बिटमा पनि ठुलै आक्रमण भएको रहेछ।
त्यसपछि हामी अब यहाँबाट गइसकेपछि ती मान्छेहरू त्यहाँबाट फर्किएर गएर पदमपुरमा त हाम्रो थोरै नोकरी हुन्छ, 7-8जना हुन्छ, त्यहाँ पनि गएर आफू प्रयास गर्ने, बाहिर ढुङ्गाहरू हान्ने, कोकका बोतलहरू हान्ने, इभन पेट्रोल बमै यहाँ त हामीले पेट्रोल बमै हान्न खोजिरहेको पनि हामीले फेला पारेका छौँ। त्यो गर्दा हामी नियन्त्रणमा चाहिँ 37जना त्यो चाहिँ नियन्त्रणमा ल्यायौँ र 25वटा मोटरसाइकल अब हामीले खास विषय बल प्रयोग गरेर एकदम लाठीचार्ज गर्ने भन्दा नि हामीले मान्छे नियन्त्रणमा लिने, क्षति कम होस् भन्ने हिसाबले हामीले क्षति कम गर्नको लागि नियन्त्रणमा लिनेतिर हामी बढी ध्यान दियौँ।
जस्तो यो उही व्यक्तिलाई नै अलिकति बढी यातना दियो, कुटपिट भयो भन्ने खालको आरोप पनि उनीहरूको आफन्तहरूले लागेको छ नि, के हो खास कुरो?
होइन, त्यो त मैले हजुरलाई सबै यत्रो पत्रकार साथीहरूको बिचमा मैले ल त्यहाँ सबै मतलब त्यहाँ देखाएँ होइन। हामीबाट त्यस्तो हुँदैन, हामीले चाहिँ कसैलाई पनि त्यो कानुन बमोजिम काम हुने काम हामी गर्छौँ। यातना दिने त्यो गर्ने काम चाहिँ नेपाल प्रहरीको नीतिमा पनि छैन, हामीले मेरो नीतिमा पनि छैन, हामी गर्दैनौँ। यो यहाँहरूले पनि मतलब स्पष्ट रूपमा भित्र गएर चाहिँ त्यो थुनुवासँग उसँग सँगै भएको मान्छे, उसलाई रेस्क्यु गरेको मान्छे, उसलाई सुरुमा देखेको मान्छेलाई यहाँले बुझ्नुभयो। हामीले चाहिँ हिजो चाहिँ बिहान म्याद थप गरेर हामीले अनुसन्धान सुरु गरेका हौँ।
कतिजनालाई पक्राउ गर्नुभयो अनि कति सवारी साधनहरू पनि हामी नियन्त्रणमा देख्छौँ, के छ अहिले अवस्था ती पक्राउ?
25वटा भन्दा बढी मोटरसाइकल छ र 37जना चाहिँ मान्छेहरू चाहिँ हामीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छौँ।
अहिले त्यो जुन यहाँ झुन्डिएको त्यो घिसिङको अहिले अवस्था के छ खास?
अघि मेरो डाक्टर साहबसित कुरा भएको थियो, उसमा चाहिँ अब अलिकति टाउकोमा समस्या छ, अरू हार्टबिट, श्वास प्रश्वास र पल्स चाहिँ एकदम नर्मल छ, के अरे स्टेबल छ, नर्मलै छ भनेर अघि मलाई डाक्टर साहबसित मेरो कुरा गरेको थियो।
धन्यवाद।